सबिन, अहिले तपाईँ काठमाडौँको भ्रिकुटी मण्डपमा हुनुहुन्छ। हामीले खबर पाएसम्म त्यहाँ चाहिँ देशैभरिका देशका हरेक कुना जिल्लाका मानिसहरू चाहिँ भेला भएर चुनावबारे गफगाफ गरिरहेको हामीले खबर पाएका छौँ। तपाईँ अहिले त्यही प्रत्यक्ष हुनुहुन्छ, त्यहाँ के कस्ता गफहरू चलिरहेका छन् हामीलाई जानकारी गराउनुहोस् न।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभमा यतिखेर हामी भृकुटी काठमाडौँको भृकुटी मण्डपमा छौँ र यो भृकुटी मण्डप जहाँ चाहिँ देशभरिका मान्छेहरू जम्मा हुन्छन् र आफ्ना कुराहरू प्रस्तुत गर्छन्, राख्छन्। र यही ठाउँ हो जहाँ केही समय अगाडि मात्रै देशको शीर्षस्थ ठुला भनिएका दुईटा दल नेकपा एमाले र नेपाली काङ्ग्रेसको महाधिवेशनहरू पनि सम्पन्न भएको थियो। यो ठाउँमा राजनैतिक गफ हुने गर्छ र यहाँ विभिन्न प्रकारका विभिन्न क्षेत्रका व्यक्तिहरू उपस्थित हुने गर्छन् र आफ्नो धारणाहरू, आफ्ना भावनाहरू साटासाट गरिरहेको दृश्यहरू हामीले केही समय अगाडिदेखि देखिरहेका छौँ। र यहाँ समूह समूहगत रूपमा टेबल टेबलमा बसेर उहाँहरूले जसरी देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई आफ्नो किसिमले व्याख्या गरिरहेका छन्, यो देशको सङ्कट र पछिल्लो समय जुन किसिमले निर्वाचनको वातावरण बन्दै गइरहेको स्थितिमा पनि अझै पनि निर्वाचनप्रतिको आशंका पनि केही यहाँ व्यक्तिहरूले व्यक्त गरिरहेको हामीले देखेका छौँ। र यो सँगै निर्वाचन हुने र निर्वाचन नहुने बहस पनि यहाँ हामीले पायौँ र यो सँगै देशको निकासको लागि अहिले निर्वाचन सम्पन्न गरेर अगाडि बढ्नुपर्छ भन्ने धारणा यहाँ अलि बाहुल्यता हामीले पायौँ। र यो सँगै हामीले यहाँ सहभागी भएका प्रतिनिधिहरूसँग कुराकानी गर्ने कोसिस पनि गरिरहेका छौँ, उहाँहरूसँग जोड्ने प्रयास पनि गरिरहेका छौँ। र यो छलफलमा यहाँ भएका विभिन्न समूह
सबिन, यहाँले पनि बताउनुभयो विभिन्न राजनीतिक दलले कुनै पनि कार्यक्रम गर्नु पर्यो भने भृकुटी मण्डप चुन्छ र अहिले चुनावी सरगर्मी बढेसँगै भृकुटी मण्डप यस्तो थलो बनेको छ कि जहाँ राजनीतिका गफगाफ हुन्छन्। तर अहिले अब चुनाव पनि नजिकिसक्यो, त्यो कारणले पनि होला केही हदसम्म त्यहाँ उपस्थिति कम हामीले हाम्रो दृश्यमा देखिराखेका छौँ। तर काठमाडौँको निर्वाचन सँगसँगै अहिले देशको एउटा यस्तो निर्वाचन क्षेत्र छ जहाँ सबैको मन, देश र विदेशमा रहेका नेपालीहरूको पनि मन खिचिराखेको छ, झापाको निर्वाचन क्षेत्र नम्बर 5। र अहिले तपाईँले त्यहाँ पुगेर खबर सम्प्रेषण गर्दै गर्दाखेरि अनौपचारिक रूपमा पनि कुराकानी गर्नुभयो, तर औपचारिक रूपमा तपाईँ जोड्ने प्रयास त गरिराख्नु भएको छ। अब समग्र रूपमा देशैभरको चाहिँ निर्वाचन माहौललाई विश्लेषणात्मक ढङ्गले गर्नु पर्यो भने, किनभने तपाईँ पहिलो दिनबाटै निर्वाचनको विशेष खबर रिपोर्टिङमा पनि हुनुहुन्छ, योपालिको चुनाव अलि प्रश्नमुखी पनि भएको छ, कसरी विश्लेषण गर्ने अनि सँगसँगै तपाईँ त्यहाँ औपचारिक रूपमा जोडिन खोज्नु भइराखेको छ मतदाताहरूसँग पनि वा त्यहाँ उपस्थित व्यक्तिहरूसँग पनि, यो विषयमा विश्लेषणात्मक ढङ्गले पनि बयान गरिदिनुहोस् न, वर्णन गरिदिनुहोस् न।
प्रभा, यहाँले भने जस्तै यो भृकुटी मण्डप जहाँ चाहिँ देशभरिका मान्छेहरू जम्मा हुने गर्छन् र राजनैतिक बहस छलफल हुने गर्छ र यो क्रममा यो अहिलेको पछिल्लो निर्वाचनलाई हेर्ने हो भनेदेखि अब नयाँ शक्ति आउनुपर्छ भन्ने र अझ विशेष गरी शीर्षस्थ ठुला भनिएका दलका शीर्षस्थ नेताहरू उम्मेद्वार भएका ठाउँमा के कस्तो परिणाम आउँछ भन्ने विषय हरेक नेपालीले चासोका साथ लिइरहेका छन् र देशभरिको चासोको रूपमा यसलाई लिन सकिन्छ। यसले पनि के देखाउँछ भने विशेष गरी अहिले प्रधानमन्त्रीको उम्मेद्वारको प्रस्तावित उम्मेद्वारको रूपमा घोषणा गरेर चुनावी मैदानमा गएका नेताहरूको स्थिति के हुन्छ भन्ने विषय पनि चासोका साथ हेरिएको छ र जसले अब देशलाई परिवर्तन गरेर नयाँ नेतृत्वका साथ देशलाई हाँक्छौँ भनिरहेका छन् उनीहरूको राजनैतिक पृष्ठभूमि र उनीहरूको तल्लो तहसम्मको स्थिति के छ भन्ने विषय पनि ठुलो बहसको विषय बनिरहेको देखिन्छ। यहाँ म यही विषयमै केन्द्रित भएर कुराकानी जोड्न चाहन्छु। यहाँको अलिकति शुभ नाम बताइदिनुहोस् न।
हरिकृष्ण गजुरेल।
हरिकृष्णजी, यहाँ कुन जिल्लाबाट कहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ यहाँ?
होइन, अब यसो हो, प्रतिनिधित्व त अब मेरो घर त नुवाकोट हो है, चुनावमा जाँदाखेरि त नुवाकोटबाटै प्रतिनिधित्व गर्नुपर्दथ्यो। अब यो निकास नदिने चुनावमा प्रतिनिधित्व गर्नुको कुनै औचित्य छैन भन्ने कुरा हो। चुनावले निकास दिनुपर्छ। चुनावले मुलुकलाई सङ्कट दिने हो कि सङ्कट मुक्त गर्ने हो त? मुख्य प्रश्न त्यहाँनिर हो। तर चुनावले मुलुकलाई सङ्कट मुक्त गराउँदैन।
अहिलेको यो निर्वाचनले यो जुन सङ्कट छ यो सङ्कटबाट समाधान गराउने बाटोमा यो निर्वाचन छैन भन्न खोज्नु भएको हो यसलाई?
एकदम अवश्य हो। जेनजी विद्रोहले के प्रमाणित गरिसकेको छ भने यथास्थितिले मुलुक अगाडि बढ्न सक्दैन र यो संविधान करेक्सन नगरिकन, संविधान पुनर्लेखन, पुनरावलोकन या संशोधन जे भने पनि यसलाई करेक्सन नगरिकन मुलुक अगाडि बढ्न सक्दैन र यथास्थितिमा मुलुक चल्दैन भन्ने कुरो जेनजी विद्रोहबाट प्रमाणित भइसकेको छ। र यथास्थितिमा निर्वाचनमा जानु भनेको जुन निकास नपाउने निर्वाचन हो, त्यो भनेको जेनजी जुन विद्रोह भयो र जहाँ 76 जनाको बलिदानी भयो, त्यो 76 जनाको बलिदानी उप न्याय हुँदैन, त्यो रगतमा होली खेल्नु बराबर हुन्छ यो। त्यसो हुँदाखेरि चाहिँ होला कसैलाई लाग्ला चाहिँ कोही चाहिँ तपाईँको चुनावमा छोरो पाउनु कता कता भोटो सिउनु चटारो जस्तो तपाईँको चुनाव हुने नहुने या कसले जित्ने हार्ने के हुने ठेगान छैन, फलानु चाहिँ प्रधानमन्त्रीको उम्मेदवार, फलानु प्रधानमन्त्रीको उम्मेदवार जुन यस्तो भनिराखिएको छ, यो त गाई जात्रा हो। हेर्नुहोस् है, चुनाव जितेर आइसके पछाडि को उम्मेदवार हुने हो, को चाहिँ तपाईँको प्रधानमन्त्री बन्ने हो, त्यसपछि चाहिँ छिनोफानो हुन्छ। त्यसले गर्दाखेरि यो चुनावबाट मुलुकले निकास पाउँदैन, मुलुक थप सङ्कटमा पुग्छ। अहिले हेर्नुहोस्, मध्यपूर्वमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू 30 लाखभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीको बारेमा राज्य जवाफदेही छ, राज्य गम्भीर छ। त्यो बारेमा राज्य गम्भीर हुनु पर्दैन। उनीहरूको उद्धार गर्ने सन्दर्भमा उद्धार गर्नु पर्यो, उनीहरूको सुरक्षा गर्ने सन्दर्भमा सुरक्षा दिनु पर्यो र त्यसै गरी उनीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा व्यवस्थापन गर्नु पर्यो। यतापट्टि ध्यान छ, एक थान चुनाव गराइदिएपछि हुन्छ। एक थान चुनावदेखि चुनावसम्म कतिपटक भयो चुनाव, 2048 सालदेखि अहिलेसम्म संसदीय चुनाव हुँदै आयो, मुलुकले निकास पायो, जनताले अधिकार पाए, जनताले घाँस पास कपास शिक्षा स्वास्थ्य रोजगारीको अनुभूति गर्ने त्यो परिस्थिति बन्यो। आज मुलुकले चाहिँ कस्तो खालको परिस्थिति झेलिराखेको छ, 28 खरब 58 अरबभन्दा बढी ऋण पुगिसक्यो, मुलुक चल्छ। फेरि अहिले चुनाव, फेरि चुनाव, फेरि चुनाव, मुलुक चल्छ। जनतालाई सुशासन चाहिएको छ, निकास चाहिएको छ, स्थिरता चाहिएको छ, विकास चाहिएको छ, घाँस बाँस कपासको सुनिश्चितता चाहिएको छ, शिक्षा स्वास्थ्य र रोजगारी चाहिएको छ। हो, त्यसो भएको कारणले गर्दाखेरि यो मुलुकले थेग्नै नसक्ने कस्तो स्थिति आउँछ। यसले हङ पार्लियामेन्ट बन्छ, यसले कोलिसन गभर्मेन्ट बन्छ, त्यहाँबाट मुलुकले निकास पाउँछ, हुन्छ स्थिर सरकार आउँछ, बहुमत लेखेर राख्नुहोस्, कसैको पनि बहुमत आउँदैन। म यहीँबाट भन्दैछु, बहुमत कसैको आउँदैन। जहाँ बहुमत आउँदैन त्यहाँ चाहिँ तपाईँको चाहिँ स्थायी सरकार बन्दैन, जहाँ स्थायी सरकार बन्दैन त्यहाँ चाहिँ तपाईँको चाहिँ विकास समृद्धि जनताको अधिकार सम्भव हुन्छ, त्यो सम्भव हुँदैन। त्यस कारणले यो चुनावलाई भोट हाल्ने होइन, यो चुनावलाई सशक्त बहिष्कार गर्नको लागि म अपिल पनि गर्छु। किनभने
जस्तो निर्वाचनको दिन नजिकिँदैछ, अब 4 दिन पछाडि मात्रै निर्वाचन हुँदैछ, मतदानमा सहभागी हुँदैछन् जनताहरू, मतदाताहरू मतदानमा सहभागी हुन उत्सुक भएको दृश्यहरू पनि हामीले देखिरहेका छौँ र मतदाताहरूलाई निर्वाचनको लागि दलहरूले पनि आह्वान सहभागिताको लागि आह्वान गरिरहेको दृश्यहरू हामीले देखाइरहेका छौँ। र यो परिस्थितिमा यहाँले भने जस्तो निर्वाचन हुनु हुँदैन भन्दै गर्दा पनि देशले निकास निकाल्नको लागि जुन किसिमको अहिले सरकार गठन छ, यो सरकारलाई संवैधानिक बाटो नभइकन संविधानभन्दा माथि गएर यो सरकार बनेको भनेर पनि यहाँ आवाज सुनिने गर्छ। यो स्थितिमा निर्माण भएको सरकारले अब जति सक्दो चाँडो यो सरकार सत्ता हस्तान्तरण गरेर अब निकासको बाटोतर्फ अगाडि बढ्नलाई निकास दिने उपायको रूपमा पनि यो निर्वाचनलाई लिन सकिँदैन। र
टाउकोमा ब्रेन ट्युमर भयो भने खुट्टामा उपचार गरेर त्यो मान्छे निको हुन्छ? के हुन्छ? त्यो मान्छे मर्छ। मुलुकले चाहिँ तपाईँको व्यवस्थाको विकल्प खोजेको हो, अनि व्यवस्थाको विकल्प नदिने, एक थान चुनाव दिने, त्यो चुनावले निकास हुन्छ? जेनजी विद्रोह के को निम्ति थियो? स्थायित्वको निम्ति थियो, सुशासनको निम्ति थियो, समृद्धिको निम्ति थियो, भ्रष्टाचार मुक्तको निम्ति थियो, त्यसै गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निम्ति थियो। यो कुरो भुल्नुहुन्छ? भुल्नु हुँदैन नि। यो कुरो त तपाईँको जेनजी आन्दोलनबाट उठेको मुद्दा हो, यो कुनै व्यक्ति विशेषले मात्रै उठाएको मुद्दाको विषय थिएन। कसले चुनाव जित्ला, कसले हार्ला, कुन पार्टी ठुलो होला, कुन पार्टी सानो होला, को प्रधानमन्त्री होला, को मन्त्री होला, त्यो होइन। मुलुकले हार्नु भएन र जनताले अधिकार पाउनु पर्यो, शिक्षा स्वास्थ्यको ग्यारेन्टी राज्यले गर्नु पर्यो र सबै भ्रष्टहरूलाई कारवाही गर्नु पर्यो। छानबिन गरेर जो जो भ्रष्टहरू प्रमाणित हुन्छन् ती भ्रष्टहरूलाई कारवाही गर्नु पर्यो नि। 2046 सालदेखि अहिलेसम्म जो जो राज्यको उच्च तहमा पुगे, जो जो प्रधानमन्त्री मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुख बने, जो जो उच्च तहमा पुगे, ती सबैको सम्पत्ति छानबिन गरेर जो जो चाहिँ तपाईँको भ्रष्टाचारी हुन् भन्ने कुरो प्रमाणित हुन्छ ती सबलाई चाहिँ तपाईँको कारवाही गर्नु पर्यो, त्यो सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो नि। अनि बल्ल शिक्षा र स्वास्थ्यको जिम्मा लिने त्यो हैसियत बन्छ राज्यको।
त्यस कारणले गर्दाखेरि यो चुनावले मुलुकलाई निकास दिँदैन। यो निकास नदिने चुनावमा सहभागी नहुनुहोस् भन्न पनि हामी नेपाली जनतालाई अपिल गर्छौँ, किनभने मुलुकले निकास पाउनुपर्छ। हो, कोही व्यक्ति बन्लान्, कोही व्यक्ति बनाउनको निम्ति, कसैलाई प्रधानमन्त्री बनाइदिनुको निम्ति निर्वाचन हो। जनताले चाहिँ तपाईँको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी त्यो जनताको हुनु पर्दैन। त्यस कारणले गर्दाखेरि अथाह स्रोत र साधन भएको मुलुक आज हेर्नुहोस् त कुन हविगत छ। आज मध्यपूर्वमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीको बारेमा राज्य बोल्नु पर्दैन, सरकार जवाबदेही हुनु पर्दैन। यहाँ चाहिँ त्यसले गर्दाखेरि अब यहाँ के भनिएको छ भने एक थान चुनाव, फेरि अर्को साल एक थान चुनाव, फेरि चाहिँ अर्को पटक एक थान चुनाव। त्यो एक थान चुनावले मुलुक कहाँ पुगिसक्यो? जनतालाई चाहिँ घाँस चाहिएको छ, बाँस चाहिएको छ, महँगीबाट मुक्ति चाहिएको छ। महँगी हेर्नुहोस् त कति बढेको छ आज। आज खाद्यान्नको मूल्य त्यत्तिकै बढेको छ, तपाईँको इन्धनको मूल्य अब चाहिँ बढिराखेको छ। हिजो मात्रै पनि त इन्धनको मूल्य बढेर आयो भने चाहिँ चुनाव पछाडि लगत्तै इन्धनको मूल्य बढ्छ। त्यसै गरी तपाईँको चाहिँ तेलको मूल्य बढिराखेको छ, समग्र मूल्य बढिराखेको छ नि। यो महँगीको बारेमा मतलब छ, चासो चिन्ता छ। चुनावपछि मूल्य वृद्धि हुन्छ, महँगी बढ्छ, त्यो कसलाई पर्छ? जनतालाई मार पर्ने होइन। त्यस कारणले गर्दाखेरि जनतालाई राहत दिने हो कि जनतालाई आहत दिने हो? जनतालाई चाहिँ मरणासन्न बनाउने हो कि जनतालाई चाहिँ कमसेकम केही मात्रामा भए पनि चाहिँ तपाईँको कमसेकम अलिकति भए नि राहतको अनुभूति गर्ने त्यो वातावरण सिर्जना गर्ने हो राज्यले त त्यो गर्नुपर्ने हो नि। त्यस कारणले गर्दाखेरि यो चुनाव केवल एक थान चुनाव मात्रै हो। यो चुनावले केही मान्छेलाई मन्त्री बनाउला, केही मान्छेलाई प्रधानमन्त्री पनि बनाउला, केही पार्टीहरू केही व्यक्तिहरूले जितेर आउलान्, तर जनताले हार्ने चुनाव नेपाललाई चाहिएको छैन। देशले हार्ने चुनाव नेपाललाई चाहिएको छैन। देशले जित्नु पर्यो, जनताले जित्नु पर्यो, यो मुलुकको विकास र समृद्धि हुनु पर्यो। हाम्रो देशमा भएका सबै प्रकारका स्रोत र साधनहरू, ती जङ्गल, जमिन, जडीबुटी, जनशक्ति चाहिँ जलस्रोतको सही ढङ्गले उपयोग गर्न सक्यो भने नेपाल विश्वमा एउटा सुन्दर, एउटा समुन्नत मुलुकको रूपमा रूपान्तरण गर्न सक्छौँ। त्यो भिजन हुनु पर्यो हामीसँग, मिसन हुनु पर्यो, डेडिकेसन हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, त्यो खालको नीति हुनु पर्यो नि। त्यो नीति छैन। अनि चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ त्यो चाहिँ मदारीले बाँदर नचाएको जसरी नचाएको छ, त्यसरी नै चाहिँ नाचेर कोही नाचे भनेर चाहिँ तपाईँको चुनावमा भनेर मात्रै मुलुकले निकास पाउँछ। त्यसकारण निकास चाहियो, जनतालाई अधिकार चाहियो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी चाहियो, भ्रष्टहरूलाई चाहिँ तपाईँको चाहिँ कारवाही गर्नु पर्यो, सुशासन चाहियो, स्थायित्व चाहियो, स्थिर सरकार चाहियो। त्यसको निम्ति हामीले त भनेका थियौँ सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार बनाएर त्यसपछि संविधानलाई करेक्सन गरेर चुनावमा जानुपर्छ भन्ने हामीले भनेका पनि थियौँ। त्यो नभइसकेपछि त मुलुकले त निकास पाउँदैन। यथास्थितिमा मुलुकले निकास पाउँछ। लेखेर राख्नुहोस्, म तपाईँलाई यही तपाईँको चाहिँ यो चाहिँ एबिसी मिडियामा तपाईँ लेखेर राख्नुहोस्, एबी न्युजमा तपाईँ लेखेर राख्नुहोस्, तपाईँले देख्नुहुन्छ अबको 6 महिना पछाडिको स्थिति के हुन्छ। 6-8 महिना पछाडिको स्थिति यो मुलुकमा कसैले आन्दोलन रोक्न सक्नेवाला छैन। जसले जतिसुकै बकमफुसी कुरा गरेर जतिसुकै निर्वाचनको ढाँट रटान गरे पनि यो मुलुकमा आन्दोलन त्यो विद्रोह कसैले रोक्न सक्नेवाला छैन। किनभने जहाँसम्म जनताले अधिकार पाउँदैनन्, घाँस बाँस कपासको ग्यारेन्टी हुँदैन, रोजगारी पाउँदैनन्, तबसम्म मुलुक चाहिँ अगाडि बढ्न सक्दैन। तबसम्म कसैले पनि आन्दोलन या विद्रोह रोकेर रोक्छु या विद्रोह चाहिँ म चाहिँ हुन दिन्न भनेर हुनेवाला छैन। त्यस कारणले गर्दा म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई के पनि अपिल गर्न चाहन्छु भने अब यथास्थितिमा निर्वाचनले मुलुकलाई निकास दिँदैन।
हस् हस्, धन्यवाद। मैले यहाँलाई धन्यवाद भने मैले। हस्
त्यसकारण तपाईँहरू निर्वाचनमा सहभागी नहुनुहोस्, म यही अपिल पनि गर्न चाहन्छु।
हस् हस्, धन्यवाद यहाँलाई। यहाँ जसरी यो निर्वाचनको विषयमा निर्वाचनको माहौल यहाँ सरगर्मी बढिरहे पनि निर्वाचनले देशलाई निकास दिने वातावरण छैन भन्ने जुन किसिमको धारणा राख्नुभयो, यो आवाज निर्वाचन घोषणा भएको मितिदेखि नै पनि आवाज उठ्दै आएको हो। यद्यपि यो सरकारले अहिले निर्वाचनको मिति घोषणा गरिसकेको स्थितिमा निर्वाचनलाई जसरी पनि सम्पन्न गर्ने स्थितिमा अगाडि बढिरहेको छ र यो सरकारले जुन किसिमको निर्वाचन हुन्छ र यो निर्वाचनको परिणाम जुन किसिमको आउँछ भन्ने आकलन गरिएको छ, यो निर्वाचनले बहुमत हुने, कुनै एक दलले बहुमत प्राप्त गर्ने अवस्था छैन र यो प्राप्त गर्न नसक्ने अवस्थाको विषयमा पनि यहाँ बहसहरू चलिरहेको छ। यो बहसले पनि के देखाउँछ भने देशको निकासको लागि एक दलले कम्तीमा बहुमत लिएर आएको अवस्थामा मात्रै देशलाई निकास दिन सक्छ भन्ने अपेक्षा हामीले यहाँ सुन्न सक्छौँ। प्रभा।
धन्यवाद।